ओपनिङ हुँदैछ साथीहरू। यहाँ चाहिँ साइडको टिका लगाइदिइराख्नु भएको छ।
हामीले
गीता, मेरो बहिनीलाई भोलि बिहान चाहिँ म घरमै भात पकाएर खुवाउँछु भनेको क्या।
अनि भोलि त घरमै छ नि त।
हेलो गाइस, सेवा नमस्ते हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta from Udaipur Beltar. आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ नयाँ दिन, नयाँ उल्लास, नयाँ जाँगर जोसका साथ म चाहिँ हजुरहरूको सामने नयाँ भिडियोको साथ आइसकेको छु। म चाहिँ हिजो नै घर आइसकेको थिएँ। अनि आज चाहिँ छु म यहाँ माइजूहरूकोबाटदेखि मैले भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ यहाँ हजुरहरूले हिजो थाहा पाइ नै सक्नुभयो, आज चाहिँ यहाँ काट्दैछ। अनि हाम्रो चाहिँ यहाँ डेकोरेसन चलिरहेको छ। यहाँ डेकोरेसन गर्नुपर्ने, भरे फोटो राम्रो आउनु पऱ्यो नि त होइन साथीहरू। अरू जे जस्तो भए पनि फोटो र भिडियो चाहिँ राम्रो आउनु पऱ्यो। अनि यहाँ खाना खानुको लागि यहाँनिर रेडी भइसकेको छ यतापट्टि। अनि उतापट्टि कुकहरू गर्ने सबैजना उता कुक गर्नुहुँदैछ। हँ माइजू, म झन्डै झसङ्गै भयो कपाल इत्रो इत्रो देखेर।
टमाटर हो।
यता चाहिँ गुन्द्रुकको अचार हो, यो चाहिँ प्राउन चिप्स। अनि त्यहाँ मेरो नन्दहरूले खुलाउनु हुँदैछ प्राउन चिप्स। अब नन्दहरूले खुलाइदिएको चाख्नु परिहाल्यो, एउटा चाखिहाल्नु र। अलिअलि चाहिएको होला सबैले। कस्तो भयो भनेर कि नुनिलो निलो हुनुपर्ने प्राउन चिप्स कि गुलियो भयो कि भनेर। ब्लग मेरो छेमा चाहिँ त्यो मासु किन्न आउनु भएको छ। यहाँ भरे मासु खान आउनु पर्दैन, यहाँ भरे। अनि भरे खानु पर्ने, किन अहिले मासु खानु पर्यो? अनि यहाँ चाहिँ हाम्रो आन्टीहरू सबैजना मिलेर आन्द्रा भुँडी केलाउनु हुँदैछ। नदेखाम होला अहिले हजुरहरूलाई घिन लाग्छ होला। अनि तर खानु त मिठो त्यही हुन्छ।
ल्याउनु नि माइजू, अब यत्रो मान्छे।
यता कुकको लागि रेडी हुँदैछ। यता चाहिँ यहाँ बाबाहरूले मासु काट्नु हुँदैछ, मासु यो खाजाको लागि रहेछ। यसरी तयारी हुँदैछ आजको भोजको लागि, भतेरको लागि। कसको नानी हौ? हँ? ओके, यहाँ चाहिँ अब हाम्रो बुनेको ब्यानर ओपनिङ हुँदैछ साथीहरू। ढ्यान सरप्राइज! यो चाहिँ हाम्रो बुनेको फेरि गुन्यु चोली है साथीहरू। सबैजना पक्ख पर्नु भएको थियो होला बिहे भनेर, बिहे होइन ल, गुन्यु चोलो जुन चाहिँ हाम्रो बहिनीको यो चाहिँ कुन कर्म भन्छ यो?
यहाँ त कोठी छैन त। बाँकी छ नि यहाँ त।
सेकेन्ड कर्म, पहिलो कर्म होइन, थर्ड कर्म। पहिलो कर्म भातखिलाई, सेकेन्ड कर्म होइन, के के हुन्छ? ए मैले पनि बिर्सेँ ला, सरी। सेकेन्डमै कर्म, फर्स्ट कर्म भातखिलाई, सेकेन्ड कर्म गुन्यु चोलो, जुन चाहिँ आज हुँदैछ। ढिलै भए पनि हाम्रो बुनेको गुन्यु चोलो फाइनली भयो। अब चाहिँ हजुरहरूले जसले पनि बुनेलाई बिहे गरेर लानु भएर लानु सक्नुहुन्छ, किनभने गुन्यु चोलो नगरिकन चाहिँ हामी छोरी मान्छेहरूलाई बिहे गरेर जानु मिल्दैन अरे क्या। त्यही भएर अब चाहिँ बुने आजदेखि सर्टिफिकेट प्राप्त हुनुभयो यो गुन्यु चोलो गरेपछि होइन। अब चाहिँ हामी यहाँ एउटा ट्याक्क टाङ्नुपर्ने हुन्छ यसलाई होइन। यो चाहिँ हाम्रो बुनेको अनफ्रेम अनि अनरियल भयो, यो त रियलमा देखाइदिनु न के। यहाँनिर हाम्रो डेकोरेसन चलिरहेको छ। मैले सानो सानो दाना दुनी निकालेर
मेरो त।
हाम्रो चाहिँ यहाँनिर रेडी भइसकेको छ साथीहरू, च्याट्ट लगाएर। यहाँनिर गाग्री, गाग्री चाहिँ शुभ साइडको लागि। अनि यहाँ फुलहरू राखिएको छ। आज चाहिँ हाम्रो नानाले खानुभएको छैन भने त बुनेले पकाएको?
छैन खाने, खाएको, अब खाने।
आज खाएर हात चाटको चाटे हुने भन्नुभयो सबैजना।
भोक लागिसक्यो।
हाम्रो नन्दले यस्तो स्पेसल पकाउनुहुन्छ। त्यहाँ चाहिँ भित्रहरू सबै खर्ची खिर्ची मिर्ची पाक्दैछ, जुन चाहिँ अब भान्सेहरू सबैजनाले सघाउनेहरू सबैजनाले खानुहुन्छ यहाँनिर। म पनि खान्छु।
भोकै त कहाँ बस्छु।
अँ, भोके त कहाँ बस्नु त हौ। अनि सङ्गीता दिदी चाहिँ भर्खर आइपुग्नु भएको छ।
यति नराम्रो लाग्छ क्या, अहिले नै परेको होइन।
मलाई
के मरेको
हाम्रो चाहिँ यहाँ बुने रेडी भइसक्नु भएको छ।
अहिले त भ्याउने नै भाइ।
कोकु चाहिँ यहाँ हाम्रो कोकु।
हामीले नजाने नजानेको।
नेवारहरूको त पुरै बिहे नै हो नि उनीहरूको, बिहेभन्दा ठुलो अरे नि त उनीहरूको त। अनि यहाँ चाहिँ सबैजना रेडी हुनुहुँदैछ। हजुर चाहिँ कति रेडी हुने मेरो नन्द? मैले त मेरो आज नन्दले सबै भ्याएर चाहिँ माइजू र मामाले साइडको गर्न आँटिसक्नु भएको छ टिका।
भाउजूले खिचिदिनु।
ल, यहाँ चाहिँ साइडको टिका लगाइदिइराख्नु भएको छ।
हामीले पहिले लगाइदिनु।
पहिला साइडको टिका लगाएर अनि कोकुले।
लगाइदिनुपर्छ, अनि आमाले लगाइदिनु हुन्छ। म त एक हातले मात्रै लगाइदिन्छु, यो नभरै पाउँदिनँ।
त्यो मामालाई टिका छेउमा दिनु न यता।
ए, एकै तालु नुहाइसकेको।
पानी लाउनु पानी लाउनु।
थोरै। अझै लाउनु।
हात धुनु ने कोको। ल यहाँ पहिले यहाँ मामा र माइजू लगाइदिनुहुन्छ अरे नि तपाईँ। ए, हात धुँदै गर्नु।
दुई हातले लगाइदिनु पर्थ्यो।
हातले हो।
ठुलो ठुलो हुनु, मान्ने गर्ने हुनु।
राम्रै लगाइदिनु पर्छ।
सबैले मान्ने हुनु।
सबैले मान्ने हुनु अरे।
खै पानी ल्याऊ।
चम्पालाई लगाइदिनु।
चम्पालाई।
यसरी धोएर लाउनुपर्छ क्या।
ए।
लगाइदिनु हुँदैन।
सिक्नु मामाबाट।
हाम्रो आमाले चाहिँ त्यसो भन्थ्यो क्या, त्यसरी धोएर लगाइदिनु। खास चाहिँ म चाहिँ त्यसरी नै धुन्छु जस्तो गर्छु। कसले भन्यो?
टिका पनि भयो अरे, अब हेर न त्यहाँ। भरे निधारभरि।
लु अब लगाइदिउँ न। तिमीले लगाइदिँदै, मैले लगाइदिँदा लगाइदिँदा लगाइदिनु।
सँगसँगै हो क्या।
तपाईँ चाहिँ हेरेको हेरेको गर्नुहुन्छ त्यहाँ बसेर अनि।
जोडीले यता सँगसँगै लगाइदिनु।
कोको लु तपाईँ।
खै पैसा पैसा ल्याऊ।
हँ? फोटो पनि फोटो खिच्नु पैसा ल्याऊ। फोटो एकछिन लाऊ।
पैसा ल्याऊ पैसा।
मै दिन्छु।
चम्पा सुरुमै नजर लाउनु भयो।
दुईजनाले एकैचोटि लगाइदिनु पर्यो, खै पखालेर हाम्रो
मामा त्यहाँ उभिनु न, एउटा फोटो खिच्नुपर्छ।
खै खै अरे।
हेर्छु।
फ्यामिली पिक्चर पनि भइसकिसकेको छ, साइडको टिका भइसकेको छ। अब चाहिँ सबैजना आउने पाहुना परपाछाहरूले चाहिँ टिका लगाइदिनु सक्नुहुन्छ।
को मान्छे हो पाहुना?
यहाँ चाहिँ हाम्रो मामा टिका लगाइदिनु
ए चम्पा हो।
र छिचिला बिचिलाहरूको चिचिलाहरूको खाजा खाने टाइम छ सबैजना यहाँ नानीको ए ल ल ल पक्नु, म अहिले ल्याइदिइहालेँ।
यसो ल्याइदिनु न भनेको उहाँ उभिन्छ।
कोकु तपाईँ पनि ऊ खानु। कति छिटो टिका लगाइदिइसक्नु भएछ हौ भन क्यामेरा काकाले।
पट्याएर पट्याएर मसिनो बनाएर अटाउने अरे क्या। मान्छे किन मोटा यत्रो भनेको त खुवाइ हेर नि त्यहाँ खुवाइ।
हातले पुरा।
खुवाइ खाँदी खाँदी
यहाँको प्लास्टिक अघि कहाँ थियो?
खाँदी खाँदी खाएपछि मोटाउँदैन।
यसको खुवाइ नै यस्तै हो।
पुलाउ चाहिँ कहाँ राख्ने हो?
विदेशमा चाहिँ चम्चीले हो, यस्तो यस्तो गर्दै यस्तो यस्तो गर्दै।
दिदी, पुलाउ आइसक्यो, यो सब छोडिदिनु न ल।
छेउमा पानी छैन भने यतातिर
अहिलेको लागि होस्, अर्को आइहाल्छ
यहाँ चाहिँ पुलाउ रेडी भइसकेको छ, हाम्रो भाइहरूले यहाँ खलाउनु हुँदैछ तातो तातो बनाएर राख्नुको लागि। यसरी यसमा राख्यो भने चाहिँ भरैसम्म तातो भइरहेको छ।
हात जान्छ नि फेरि, केटाहरूले थाहै छैन। म त
स्कुटी
टेक्निक चाहिँ
घिउ पनि एड हुँदैछ यहाँ चाहिँ।
ओभर छ है भाउजूको टेक्निक यहाँ।
घिउ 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 चन्चुने अरू भाउ जस्तो लाग्यो क्या हो।
एउटा थाल ल्याइदिनु भएको हुन्छ,
म हो भने त म खाएँ होला नि। अब मोल्नु पर्दैन ल, खराक खराक पार्ने। अब पुलाउ चाहिँ यस्तो दामी भएको छ साथीहरू, खाउँ खाउँ बास्ना पनि यस्तो दामी आइरहेको छ घिउको।
थाल ल्याइदिनु न ल एउटा। त्यही पाकिगएको छ यो भात। त के गर्नु यहीँ छु नि त, यहाँ झुन्डाउ न, कहाँ खै ल्याउ त म।
यहाँनिर भाइहरू चाहिँ आन्टीको इन्स्टल हो यो चाहिँ। यहाँ चाहिँ सुरुमा हाम्रो सुम्निमाहरूकोमा यहाँ चाहिँ सुरुमा उहाँहरू इन्टर गर्नुभन्दा यहाँ पस्नु टिका लाउनुभन्दा अगाडि चाहिँ उहाँहरू यहाँ इन्टर गर्नुहुन्छ, जहाँ चाहिँ उहाँहरूको लागि स्वागतको लागि राखिएको छ आलुदम, यसको अचार, अनि हामीसँग हुन्छ स्यान्तरेम, चिसो चासो फेन्तेरेम हुन्छ होइन। अनि त्यसको बादमा मात्रै हामी यहाँ छिर्छौँ अनि टिकी टिकी ठ्यास ठ्यास लगाइदिन्छौँ हाम्रो बहिनीहरूलाई। अनि मात्रै हामी यहाँ खाना खानु पस्छौँ। अनि खाना खानु पस्दाखेरि हाम्रो यहाँनिर सर मासु, पुलाउ, सब्जी, अचार के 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 हुन्छ। अनि यहाँ खाँदै खाँदै ए लिँदै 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 हामी टक्क यहाँ चेयरमा बसेर खान्छौँ अनि घरतिर जान्छौँ। म चाहिँ अब अहिले घरतिर जानुपर्ने हुन्छ, म चाहिँ नुहाउनु पर्ने हुन्छ, एकदम नुहाउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ घरतर्फ लागेँ साथीहरू। हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ। यहाँ म रेडी भइसकेको छु। अनि यता मेरो जेठानी पनि ब्युटिफुल जेठानी पनि रेडी, यता ब्युटिफुल देउरानी पनि रेडी। हामी हिँड्यौँ अब सघाउनु ल। राम्री भएर जानु पऱ्यो नि साथीहरू, भरे नराम्री नराम्री देखेर खाइदिएनन् भने भनेर पिरलो हुन्छ नि त होइन दिदी, हो कि भन्नु त?
हो नि, हो त, हो त।
ल जाउँ।
ल
सल पो छैन यार मेरो यसमा। हामी चाहिँ अब हिँड्यौँ। मम्मी नाति बोजू आ आ कातु नलाइकन आ गुड।
मान्छे घोकेर मर्न आँटिसक्यो।
खोकी लागेर के गर्नु गाह्रो छ हौ, खोकी लाग्दै हो भने बनाउनु परिहाल्यो। ए नाना लडिँदैछ हौ। यता चाहिँ मैले अघि हजुरलाई भनिहालेको थिएँ, भकाभक दुईजना व्यस्त हुनुहुन्छ यहाँ।
नमस्कार हजुर।
नमस्ते बोजू। अनि यता सबैजना व्यस्त व्यस्त, यता बाँड्नेहरू गर्मीले प्याक प्याक भइसक्नु भएको अवस्था, सबैजना एकदम। आमा यहाँ फेरि नाचेको नाच्यो, लु भयो भयो। बुने आज सेलिब्रेटी भाइब्स आएको छ कि छैन? सेलिब्रेटी भाइब्स आएको छ कि छैन? सेलिब्रेटी जस्तो सबैजना बुनेसँग मात्रै फोटो खिच्दै, बुनेसँग मात्रै। बिचरा सेलिब्रेटी भाइब्स आइरह होला बुनेलाई। क्यामेरा अन भएन तिप्पा। हाम्रो तिप्पालाई चाहिँ यहाँबाट भान्जीहरूको फोटो खिचिदिनु हुँदैछ। तिप्पाको क्यामेरा कहिले म खिचिदिन्छु
म त हरायो
यहाँबाट तिप्पा।
आयो
ल खिच्नु यहाँ भएन नि त अनि पक्नु तिप्पा, हात छोड्नु त। यहाँ कहाँ छ क्यामेरा? यहाँ छैन। लु यसरी हुन्छ। पहिला पहिलाको फोन है यो चाहिँ हाम्रो तिप्पाको।
खै त हरेको त।
राम राम राम, को यो परी?
Enjoy with us.
हेत्तेरिका हिँडिहाल्यो नि हाम्रो परी बुने त। राम राम, खै यता आमामामामामामामामा, मेरो ठुलो छोरी नाति पनि भइहाल्छ है मेरो छोरीलाई त फेरि।
मान्छे रियलमा चाहिँ यति गोरी होइन, तर अहिले के लगाएर आएको त यस्तो गोरी देखेको छैन। आमामामामामा। गर्मी धेर भयो अरे, पग्लिन थालेपछि भन्नुपर्ने अरे मैले मेरो नन्दालाई। गर्मी यस्तो छ नि साथीहरू, कसम होला। यहाँ अन्डा राखेर अहिले यहाँ के अरे यो भन्छ रोडमा अन्डा फुटाएर यतिकै राख्यो भने बबाल गर्मी छ। म चाहिँ हिजोको एडिट गर्नुपर्ने छ, अब घर जानु पऱ्यो। गर्मी बबाल। हामी चाहिँ अब खाना खानु आँटेको। आइज, मेरो बहिनीलाई भोक लागिसक्यो होला। मेरो नन्दा आउनु खाना खान आउनु। आउने यत्रोजना हुनुहुन्छ, उहाँहरूले दिइहाल्नुहुन्छ नि हामीलाई। हामी थाल बोकेर दिने। लु छिटो छिटो थाल बोकेर। अँ त्यहाँ बोक्न।
अनि बहिनीलाई राम्रो आशिष दिनु परेन?
ल मैले आशिष राम्रै पाउँछु।
यहाँ हाम्रो भाइ चाहिँ हाम्रो सृष्टि बुनेको दाजु, आफ्नै दाजु, जेठा दाजु। कुन दाजु? एउटै दाजु होइन? बुने सिङ्गल दाजु सिङ्गल बहिनी। र चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रमले गर्दा मेरो खाना सेलाइसकेको त थियो अलरेडी, सेलाइसक्यो। चिसो खाना पाए हुन्थ्यो त। एला सरी, नखानु पऱ्यो चिसो, खाँदिनँ म, घाँटी दुख्दैछ। यहाँ मेरो खाना रेडी भएर अघि गइसकेको थिएँ। ए आलुदम पनि ल्याउनु पर्थ्यो, भर्खर म आलुदमहरू लिएर आउँछु। मेरो बहिनीले खाइसकिस्? खाइ पनि पो सकेछ यसले त भाइ। म चाहिँ यहाँनिर ऊ यहाँनिर मिठो मिठो आइटम छ कि सुम्निमाहरूसँग, त्यहाँबाट मागेर लिएर आउनु पऱ्यो यहाँनिर। मलाई के भन्छ आलुदम र अलिकति दिनु न।
यहाँ हाम्रो
अनि
चिसो ल्याउनु खाने अरे चिसो। माइजूकैमा छ चिसो त, माइ उताभित्र पनि होला।
भयो भयो।
भित्र।
यो चाहिँ हाम्रो यहाँ सुम्निमाहरूले आज फर्स्टमा आउँदा चाहिँ हाम्रो स्न्याक्सहरू यस्तो हुन्छ है गाउँघरमा साथीहरू। भयो होला हौ।
मोटा अलिक भाका पुऱ्याएर बोल, त्यो भाका पुऱ्याउनु जान्दैन, जाने के के हो के के भन्छ।
हस् बटमा भाका पुर्याइन नाना, नानाको कम्प्लेन भाका पुर्याएन भनेर मेरो यहाँनिर पर मिठो छ हौ यहाँभन्दा।
बाई बाई। पर हामी हिँडेको।
कहाँ जान्छु हौ म? हाम्रो बहिनीको भर्खर खाने पाला आउँदैछ यहाँ, आउनुहोस् यहाँ। नाना खानापिना कस्तो हुँदैछ? आलुदम खानुहुने भए यहाँ झिक्नु मन पर्दैन? खा।
हामीले कम्ती मिठो भएको छैन है खानु पनि।
सृष्टि बुने गुन, सृष्टि बुने गुन्यो चोलो त वैशाखमा हो, पछि बिहे चाहिँ वैशाखमा खान नबोलाउनु नि फेरि।
पुस माघमा है मलेको घरतिर पछि जाएको थिएँ, मान्छे छैन नि।
बस। सबै कुराहरू यस्तो गर्मीमा भए पनि सबै कुरा यस्तो मिठो छ नि। बिचरा पकाउनेहरूलाई कति धाउ धाउ छ, हामी चाहिँ यहाँ आनन्दले मजाले खाँदैछौँ क्या।
भोजमै भनेर हिँडेको।
उहिलेको बुढाबुढी के भन्दै अरे नाना, भनिदिनु त एकचोटि।
उहिलेको बुढाबुढीले रक्सी चाहिँ सजिलो निलिन्छ, जाँड चाहिँ भात चाहिँ निलिँदैन भन्थ्यो क्या। अहिले मलाई पनि कोक मात्रै निलिन्छ।
त्यस्तै हुँदैछ। कोक खानु पनि एउटा ह्याबिटै हुँदो रहेछ हौ नाना। कस्तो भएको छ खानाहरू? खानाहरू ल किन ड्रेस फुकालेको?
गर्मी भयो। आएन। म खाँदिनँ हामीले।
धन्यवाद बोजू।
आएन।
हाम्रो रसबेरीसँग आयो। अघि सुरुमा त काला जामुन थियो, लाल जामुन थियो, मैले खाइदिइहालेको एउटा अघि नै छिटो भएको छ। अनि यो फेरि अर्को आएछ सेतो, तर मलाई त रातो भन्दा पनि अझै सेतो मिठो लाग्छ हौ। मैले चाहिँ भर्खर खाना पनि खाइसकिसकेको छु। अनि म चाहिँ यहाँ भाँडा मस्काउनु एक्लै हुनु भयो आन्टी, त्यही भएर आन्टीलाई सघाउनु बस्नु पऱ्यो भाँडा मस्काउनु।
अहिले त शीतल भयो। आमा कस्तो दामी हावा आयो हौ। अघि त बबाल गर्मी भइरहेको थियो, अहिले त यस्तो शीतल हावा आउँदैछ, मजा आउँदैछ होइन।
तपाईँले खाना खाएपछि हावा आयो नि त नि, मजा आयो।
मैले खाना नखाएर रहेछ है दिदी, बिहानै खाइदिनु पर्दैछ।
हो त, हाम्रो बुढीले खाना नखाएर गर्मी भएर सेकाएर झन्नै मार्यो,
अहिले मैले खाना खाइदिएको साथीहरू सबै हावा आउनु थाल्यो कि यो अगाएर हो।
झन्नै ढले ढले बनाइदियो।
त क्युट मान्छे हिँड्छ भरे यता हेर न हौ, ढाका टोपी ढल्काउँदै क्युट नेपाली ड्रेसमा क्युट मान्छे नि। तिम्रो नाम के हो? नाम के हो?
भन न, निलन राई हो भन त।
खै नाम भनेको? निरनलाई हो।
निलन राई हो भन। यो त खानु छैन।
क्युट मान्छेलाई केटाकेटीलाई कति सुहाउने यस्तो ड्रेसले यत्तेरिका हो। म चाहिँ अब एकछिन घर पुगेर आउनु पर्यो, मोबाइलको चार्ज सकिन आँटिसक्यो। म झन्डै म हिँडेँ साथीहरू। हेर न फेरि त्यहाँ बोलेको मार्छु। यहाँनिर चाहिँ उहाँहरू चाहिँ जुन नहेरी तिमीलाई हेरौँला भन्ने गीतमा डान्स सिक्नु हुँदैछ सबैजना। अब खतरा खतरा टिकटक आउनेवाला छ है, मेरो नन्दको, मेरो छोरीको, ठुली छोरीको, यता कान्छी छोरी मात्रै हो नबनाउने, यता बुहारीको।
म त हेर्ने मात्रै हेरेको हेरेँ।
जुनकिरी एकचोटि उफ्रिनु त भ्याक्दो उफ्रेको जस्तो देखिँदो रहेछ त। ओए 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 बुने, अनि बुनेको यहाँ एउटा कुरो यहाँ राखिदिनु न मेरो भ्लगमा यहाँ आउनु। अघि के भन्नुहुँदै थियो बुने पहिला होइन, यो कुर्ता लाउँदा अस्ति तिहारमा अलिक मोटो हुनुहुन्थ्यो नि त, अनि अहिले घट्नु भएको छ नि त, अनि आफूलाई फ्रिज जत्रो देख्नुहुन्थ्यो अरे होइन, अनि अहिले फेरि ढोका जत्रो देख्दैछु आफूलाई भन्दै यहाँ भन्नुहुँदै थियो। कति मजाले हेर न, क्यामेरा अन गरेपछि कोही बोल्दैनन् क्या। लु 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 भिडियो, लु कान्छी छोरी पनि है, लु खतरा छ डान्स खतरा। हामी चाहिँ टिका लगाइदिएकै छैनौँ हामी तिनजनाले चाहिँ, अनि हामी तिनजना चाहिँ टिका लाउनु भनेर जाँदैछौँ सबैजना। बुनेलाई पैसा चाहिँ हामी यो दिनेवाला छौँ है, धेर दिनु हुँदैन नि त साथीहरू, हामीले दिने भनेको आशीर्वाद हो नि त। म चाहिँ टचअप गरेर मेकअप सबै उड्यो नि त, अनि लिपस्टिक लगाएर कानमा फेरेर टचअप गरेर आएको फेरि राम्री भएर। अब के गर्नु, हामीलाई त निम्तो थिएन र पनि हामी चाहिँ आइदिएको है होइन, के गर्नु।
सृष्टि यसलाई दुईटा बनाइदिनु।
ल अब हामी सबैजना टिका लाउनु रेडी।
पैसा दिने दिनेसँग चाहिँ बसेन अघि, अब के
अब नदिनेसँग बसेर
घाटा लाग्यो।
पैसा त पाउनु त, पैसा
त्यति नै दही लाउनु।
छ यति दिने हो, अघि माथि दिएको कति दिएको माथि 305, 50 50 गर न।
ओइ भरे आफै विचार गरेर सुन्यौ डाइलग के भन्नु?
कस्तो केही सुन्दैन हौ।
म यता बोल्दैछु नि त, सुनेको मैले नि।
यता जा। अहिले विचार गरेर देऊ अरे, जति दियो त्यति फाइदा अरे भरे,
पछिलाई अघिदेखि भरैलाई हौ, त्यही भएर राखेको।
पछिलाई होइन भरेलाई। मलाई त जति दियो भने बहिनी फाइदा पनि छैन घाटा पनि छैन।
तपाईँहरू श्राप दिन्छु म।
पर्ज
बल्ल दरो एसिस्टेन्ट बसेछ क्या।
अनि त सरस्वती हतार हतार बसेको त। कहाँ हतार हतार मैले लाउनु ए नलाउने।
ओ my God, भन्नु पर्यो नि त।
अब तपाईँलाई चाहिँ म बाख्री लगाइदिइरहेको कस्तो बाख्री ए हात लगाइहाल न।
सरस्वती शान्ति नबस्ने र किन लाउने ल्याउ
भाग्यमानी हुनु, भनेको मान्नु, राम्रो ज्वाइँ हेरेर जानु, त्यो दायाँ बायाँ लप पर्ने होइन, खुट्टा सुट्टा पिडिक पिडिक भाँचिदिन्छु फेरि म।
बिहामा पनि बिहामा पनि यसरी टिका लगाइदिनु पाऊँ होइन।
हाम्रो भाउजू त्यस्तो लपसप नगरी मागेर पो ल्याउनु भएको दाइले।
अनि लप परेर माग्नु बोलाएको होइन मैले।
म पनि लपाएर माग्नु परिहाल्छ नि त।
दाजुले लप नपारिकन मागेर ल्याउनु भएको होइन?
के गरेको यो वाला चामा मात्रै छ। निधारमा पनि लाउनु नि। त्यसरी लाउनु।
सबै भुइँमा आशीर्वाद हो क्या, थाप्नु न त्यही भएर।
ल
गला लला चामल मात्रै हेर,
पैसा नथापे पनि आशीर्वाद थाप्नु। हेर्नुहोस् भाउजूहरू अलिक कमाउने हुन्छौँ, अहिले हामी अलिक गरिब छौँ होइन।
अनि योभन्दा कति कमाउने हुनु, एउटा स्कुल डङरङ्गै छँदैछ।
योभन्दा कति कमाउनु? तपाईँले
आफ्नै
होइन
सिक्री हेरेरै थाहा हुन्छ क्या
पैसा कमाउने नकमाउने भनेर होइन। यो त अब नक्कली पनि हुन सक्छ। हेर बहिनी, आँखाको उसमा नजाऊ, हेर अहिले त बजारमा नक्कली हुन्छ।
भाउजूहरूले कति दिँदो रहेछ हेर्नु पर्यो हामी पनि यहाँ भाउजूहरूले कति दिँदो रहेछ भनेर हेर्नु बसेको छौँ,
हेर्नु न हेर्नु सबैजना।
हेर्नु बसेको छौँ।
अब यस्तो यो छेवार पासिङतिर लोभ गर्यो भने चाहिँ अनि चोरले त सुन पनि चोरेर लान्छ क्या।
होइन, अब मेरो लगिने लगिसक्यो, अब मैले लोभ गरे पनि लान सक्दैन,
लगेर लगिसक्यो अब।
अब सक्दैन लानु।
यो एउटा पैसा चाहिँ कसलाई दियो?
उता देऊ न, उता अर्को छ त।
सरस्वती बेलुका बेलुका
मेरो त झन् यी यसले चाहिँ होइन,
छ्या काकी त चाहिँ अति भयो है।
क्या 10 रुपियाँ चाहिँ भएन।
यो होइन, यो यति चाहिँ होइन उ गरिरहेको हो क्या।
भागमा पर्दैन भन्नु बित्तिकै त्यत्तिकै।
भरे दिन्छ होला, पट्काउँछ होला।
कहिले भयो
अनि यो चाहिँ हामी तिनजनाको एक मुष्टमा
उधारो टिका नलगाऊ है।
होइन, अब अघि पुणे मात्रै बसिरहेको थियो, त्यही भएर हामी पैसा नलिकन आएको क्या।
सरस्वती बहिनीलाई चाहिँ भनेको क्या, उधारो टिका नलगाउनु।
भएन बिजनेस हाम्रो।
मैले
सरस्वती,
10 रुपियाँले भएन।
बिजनेस घाटा पनि भरे 100 रुपियाँ भए पनि भरे हुन्छ।
सरस्वती घाटा भयो।
म भरे 100 रुपियाँ दिन्छु, 100 रुपियाँ बुने
लास्टै घाटा भयो।
मिटर चिलाउने मात्रै पर। किन आएछु? पैसा अलिक पैसा धेरै पाएको भए त ठिकै थियो। गर्मीमा गाह्रो हुने भयो।
भरे दिन्छु क्या।
चान्दी त्यही भएर उठेको रहेछ त यो लोटले।
यो लड्नु पैसा दिँदैन भनेर
कामीले थपाएरै उठेको छैन।
उता दिन्न के अरे?
फोटो मात्रै खिच्छ मेरो, फोटो मात्रै खिच्छ, फोटो खिचे अनुसारको दक्षिणा नै आउँदैन भनेर गएको।
होइन त अघि भाउजू म बस्न आँटेको छु, लिएर आउनु झप्प भन्नु भएन, बुने मात्रै हुनुहुन्थ्यो।
10
हामी त अब बुने मात्रै सम्झेर अब बुनेको लागि छँदै थियो, त्यही भएर हामी पैसा नलिआएको। यो पनि यो 10 रुपियाँ पनि सरिता बुनेलाई मागेर लिएर आएको मैले,
यत्रो कोरेनी लाउरेनी भएर 10 रुपियाँ बेज्जतै भयो यो चाहिँ।
त्यो पनि सापट्टि मागेर लिएर आएको 10 रुपियाँ पनि। आउँदा आउँदै ऊ यहाँ
कुबेरको लाउरी नै ल्याएर देखाइदिनु न एकचोटि ट्रेलर।
अघि नै मैले सकिसकेको।
आउनु एकचोटि ट्रेलर देखाइदिनु। म पनि
त्यही त
फिल्म हेर्न चाहन्छु, ट्रेलर देखाइदिनु।
अहिले फेरि भरे चेकै काटेर दिनु होला नि भाउजूले।
झन् हामीलाई फाइदा त।
लाकेश भरे ब्ल्याङ्क चेक दिन्छु ल।
ए
थपेन भने त हामी छौँ नि फेरि।
आउने जानेको क्रम चाहिँ अझै नै बाँकी छ। यहाँ भान्सेहरू चाहिँ कुरेको कुरै हुनुहुन्छ बिचरा, सकिसक्यो होइन, आउने क्रम बाँकी नै होला नि अझै। सबैजना यहाँ पुरेको।
आउने होइन जाने क्रम मात्रै भइरहेको छ त। आउने कार्यक्रम सकिएको,
यहाँ चाहिँ मेरो छेमा जाने क्रम हुँदैछ अरे, आउने क्रम सक्यो अरे। अनि यहाँ चाहिँ हामी सबैजना
राख्ने कार्यक्रमको हुन्छ अहिले।
अब थन्काउने कार्यक्रम हुन्छ अरे। हामी चाहिँ अहिलेसम्म यहाँ रुङ्दा रुङ्दा गऱ्यौँ। अनि अब चाहिँ कोही पनि आइदिनु भएन हजुरहरू।
कोही पनि आउनु भएन।
अनि त्यहाँ पनि केटीहरू भाइलाई स्वागत छ मेरो भ्लगमा। वरै गएर देखाइदिनु पर्यो मेरो देवरलाई, छेउमै गएर मेरो देवर भाइ देवर।
स्क्रिन टाइम लिइसकेपछि नि अलिकति पे पनि गर्नुपर्छ कि अलिकति।
ल ल कति रुपियाँ पे गरिदिउँ, कति गरौँ पे गर्ने खालको थोप्रै छ नि भाइ, हो कि भन्नु त?
के गर्ने खाले नि
मैले मनाएको होइन, दाइलाई
सेलिब्रेटी जस्तै छ।
यस्तो थोप्रालाई त्यही भएर त म यस्तो थोप्रालाई 10 रुपियाँ पे गर्छु त साथीहरू।
भनेको, दाइलाई भनेको, मैले दाइलाई भनेको।
भाइ
दाइलाई त फेरि हो भाउजू,
भाउजूमा पर्दैन।
सुन्नुभयो नि, सुन्नुभयो नि
दाइले भो भन्नुभयो, नत्र दाइलाई चाहिँ पर्थ्यो।
हो र?
बाफ्रे बाफ।
सलमान खान हो क्या हाम्रो भाइ?
होइन,
सलमान खान होइन, शाहरुख खान हो।
सलमान खान,
फेरि भाग्नु पर्ला।
त्यो सलमान खान
म चाहिँ मेरो नन्दसँग बोलेर सक्दिनँ, हजुरलाई देखि नै हाल्नुभयो होइन, त्यही भएर 10 रुपियाँ दिएको साथीहरू अघि मैले, त्यही भएर 10 रुपियाँ दिएको,
बोलेर सक्दिनँ।
ए त्यहाँबाट रिसा।
गफ दिएको होइन हौ दिदी होइन। यहाँ चाहिँ हाम्रो अहिले रात परिसकिसकेको छ अनि सब लगभग सकिसकेको छ। अनि हामी चाहिँ अब यहाँ रलपल छरछिमेकी टक्क बसेर होइन आन्टी खाँदैछौँ सबैजना मिले मिली यहाँनिर। आइज है तर म मेरो बहिनी के गर्नु र ससुराल गाउँमा लजाएर भुतुक्कै भई नलजा हेर दिदीको ससुरालतिर पनि ससुराल सबै सासूहरू सबै नन्दहरू आमाजुहरू छोरीहरू के बजाउँछस् हौ यता।
पितिको पस्किन म खानु मनै छैन, तर यहाँ अनि अब दिउँसोभरि खाएको हेर्न देखाउन पाइनँ, अहिले देखाउन पाएँ। कस्तो छ त अब?
अब अन्तिम झन् साह्रो मिठो छ।
मिठो छ देबा, मिठो छ होइन त हाम्रो? एकदम मिठो मिठो। यता भाइहरू
के देखाउनु भएको हौ?
यो अनुहार देखाएको हौ। यता चाहिँ हाम्रो झुन्डा मुन्डाहरू, यता नाना, यता हाम्रो टुटुम्बा अङ्कल, यता आन्टी, जय नेपाल जय नेपाल। यता हाम्रो तिप्पा, बिन्दास, अलवेज बिन्दास तिप्पा। सबैजनाको यो चाहिँ अन्तिम खानपिन कार्यक्रम हुँदैछ, जहाँ चाहिँ म पनि खान आएको, अब खान्छु म पनि। तपाईँहरू खानुभयो? तपाईँहरू खानु।
खाइसकेको म्याम।
आमै खाएर पो दिँदा रहेछन्। हाम्रो चाहिँ दिदीबहिनीको थाली रेडी भइसकेको छ, अब हामी खान्छौँ।
अनि चमचा लिइदिनु होला म्यामले।
तिमी खाइसक्यौ? तपाईँलाई आज अगाउनु भएन र?
मजाले खान्छ अब।
कस्तो हौ, भातै भातै खानुपर्ने हौ, त्यत्रो पैसा पक्रेर कस्तो भोक लागेको हौ।
छैन, खाएको छैन, निधारमा मरेको त अनि।
यो चाहिँ हाम्रो अहिलेको बेलुकाको डिनर है त। बहिनीलाई मैले हिजोदेखि दिदीको घर ल्याएको, दिदीको घरमा एक छाक भात पकाएर खुवाउनु भएको भए त, पाएको भए त मरिजाउँ। अब हिजो हाम्रो चलन के छ भने आज कार्य छ भने हिजोदेखिको सबैजना टोल छरछिमेकीहरू मिलेर खाइन्छ सघाइन्छ नि त। अब फेरि हाम्रो त आफ्नै मामा घर पर्यो होइन, सासु आमैको माइत। हिजोदेखि खानु पर्यो। अनि यसलाई चाहिँ मैले मेरो घरमा एक छाक भात पनि खुवाएको थिइनँ हिजोदेखि लिएर क्या। हिजो बेलुका पनि यहीँ खुवाएँ, बिहान पनि यहीँ खुवाएँ, अहिले बेलुका पनि यहीँ खुवाउँदैछु। तर म भोलि बिहान चाहिँ खुवाउँछु ल, यहाँ भएन भने ल। नखाने भन्दै थियो हो अघिसम्म, बोकेर आएछ।
अलिकति।
मेरो बहिनीलाई भोलि बिहान चाहिँ घरमै भात गयो कि त, मेरो बहिनीलाई भोलि बिहान चाहिँ म घरमै भात पकाएर खुवाउँछु भनेको क्या।
अनि भोलि त घरमै छ नि त, सधैँ कहाँ
लेदेखि हिजोदेखि लेदेखिको यहाँनिर खुवाएको खुवाएकै। मेरो पैसा जोगिरहेको छ साथीहरू मासु किन्ने
हो नि त। यस्तो लोभी छ दिदी मामा।
होइन, तर यसले मासु खाँदिनँ होला। हिजो पनि मासु खाएको होइन, आज बिहान पनि मासु खाएको, अहिले पनि मासु खाएको। समीक्षा भोलि नि साग खानुपर्छ ल, भेज ल, भोलि बिहान मासु खानु हुँदैन। अब यहीँ खाइहाल्यो, एक हप्तालाई पुग्ने मासु अब नखाने एक हप्ता।
खानु बनाउनु
हाम्रो टिप्पा टिप्पा साथी न सङ्गी आफै रङ्गी चङ्गी हाम्रो टिप्पा चाहिँ सधैँभरि।
बुढो मान्छे
टिप्पालाई कोही साथी पनि चाहिँदैन होइन, आफै टिप्पा जहिले रङ्गी चङ्गी हो क्या। फेरि यस्तै रङ्गी चङ्गी है हाम्रो टिप्पा चाहिँ फेरि जहिले होइन टिप्पा।
खानु त।
कार्यक्रम सकेर अब नाचगान कार्यक्रम चल्दैछ है।
मान्छेहरू नाचेको
हाम्रो टिप्पा चाहिँ यहाँ सोल्टिनीलाई नाच्न बोलाउनु हुँदैछ। यहाँ चाहिँ अब रित राख्नुको लागि रेडी। के अब यहाँ चाहिँ हिजो भान्सेहरूलाई होइन, हिजो भान्सेहरूलाई के अरे भान्से पकड्दा रित राखे जस्तै आज उहाँहरूले दिनभरि खटिदिनु भयो गरिदिनु भयो भनेर चाहिँ यसरी अब यहाँ देखाउनुहोस् त, यसरी अब सर रित राखिन्छ। फेरि यो चाहिँ हजुरहरूलाई
राखेर त्यो हरा पार्नुपर्छ अहिले होइन, सकेपछि।
अनि
यसरी खोलेर
तपाईँको त वाइन छैन रहेछ त, के गर्ने आज?
म खाँदिनँ त, छोडेको त।
ले पानी आज गर्मी त्यही भएर।
बुढा शुद्ध डाइटिङमा छ भनेर मैले सुनेको।
छड्के मतलब यसरी गर्नुभयो नि त, तपाईँले यस्तो गर्नुभयो नि त, यस्तो यस्तो गर्नुभयो नि त, यसरी गर्नुपर्छ क्या बहिनी, यसरी गर्नुपर्छ क्या। माइतीभित्र हेर्नु न, यसरी गर्नुपर्छ। कति सिकाउनु हौ यो नन्दहरूलाई हौ।
उता बसेर हेर न।
छेमा चाहिँ यहाँनिर
गीत गाउनु भनेको
यहाँ अघि टिप्पाले सोल्टिनी आउनु नाचौँ भनेर दोहोरी खेलौँ भन्नुहुँदै थियो। हेत्तेरिका, हाम्रो छेमाको स्वर सुने सुकेर, स्वर सुकेर भएन।
रितको बोलिसकेपछि फेरि आयो।
होइन, म बिर्सेछु क्या, बाहिर गएर गफ गर्नु थालेँ कि। यहाँ चाहिँ रित दिइसकेर पनि रितको दिएपछि बाँडीचुँडी खानुपर्ने हुन्छ, सकिएछ। म त बिर्सेछु यहाँ बाहिर बस्ने भएर।
हेरि नै हाल्नुभयो, हामीले चाहिँ अहिले भर्खर बबाल डान्स गरेर आइसकिसक्यौँ। गर्मी यस्तो थियो र पनि बबाल डान्स गर्यो साथीहरू, जोस जाँगरका साथ डान्स गर्यो। कस्तो लाग्यो त हाम्रो डान्स, कृपया कमेन्ट गर्नुहोला। अनि हाम्रो बुनेको आजको सृष्टि बुनेको हाम्रो बुनेको बुने चोलो चाहिँ एकदम रमाइलो साथ रमाइलोसँग सकियो। अनि त्यही हो साथीहरू, हजुरहरूले अहिलेसम्म हेरिदिनुको धेरै धेरै धन्यवाद। अनि मैले गीत लगाएर पनि कपिराइट लागि लागि पनि हजुरहरूको निम्ति चाहिँ मैले यो भिडियो लगाएँ। कृपया हजुरहरूले नकाटिकन हेरिदिनु भएको छ अहिलेसम्म, यहाँसम्म आइन्जेलसम्म चाहिँ नकाटिकन हेर्नुभयो होला भन्ने एकदम मैले धेरै धेरै आशा गरेको छु। अनि हजुरहरूले मेरो भिडियो हेर्दाखेरि यता साइडमा यो यस्तो गरेको ठाउँमा यस्तो लाइक गर्नु नबिर्सिनु होला भन्दै, अनि कतिपय मेरो नयाँ साथीहरू हुनुहुन्छ भने हजुरहरूलाई welcome to my channel होइन भन्दै हजुरहरू सबैजनालाई मेरो च्यानल या मलाई माया गरिदिएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, as always don't forget to like, comment, share, subscribe भन्दै bye bye, see you next video.